Very good morning, फेरि गुड मर्निङ भन्न चाहन्छु। र मेरो नाम चन्द्रबहादुर विक, घर बाँके जिल्ला कोहलपुर नगरपालिका 12 र साउदीको व्यवसाय चाहिँ विगत 4 वर्षदेखि र डिएक्सनमा आबद्ध भएको विगत एक वर्षदेखि। विगत एक वर्षदेखि मेरो बचेको टाइम सदुपयोग गर्दाखेरि आज म स्वस्थ भएको छु र स्वस्थ बनाएको छु। यो यति राम्रो प्लेटफर्म मलाई आबद्ध गराउने हुने मेरो स्टार डायमन्ड छत्रपति चलाउने सर र स्पोन्सर सर अमर मता सर हुनुहुन्छ, जुन नेपालमा हुनुहुन्छ। उहाँलाई म के भन्छु भनेपछि उहाँले गर्दाखेरि म यो स्टेजसम्म र तपाईँहरू माझ म यो डिएक्सनको बारेमा अनुभवका कुराहरू सेयरिङ गरेर यो स्टेजसम्म आउने मलाई जुन हैसियत दिलाउनु भएको छ त्यो मेरो ग्रेट सर छत्रपति चलाउने सर र स्पोन्सर सर अमर मदर सरलाई चाहिँ म यो स्टेजदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै धन्यवाद दिन चाहन्छु डबल डायमन्ड फुलबहादुर श्रेष्ठ सरलाई यो स्टेजदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्लिज जोरदार तालीका साथ चाहिँ म र म के भन्छु भनेपछि एज अ डिएक्सन जोइन भइसकेपछि हामीले केही फलो गर्नुपर्छ, फलो कुराहरू गर्नुपर्छ। हामीले डिएक्सन प्रोडक्ट सँगसँगै हामीले तिन पुस्ता सिस्टम बनाएको छ। डिएक्सन भनेपछि हामीले त्यो तिन पुस्ता सिस्टम हामीले लिन सक्नु जान्नु पर्यो। यहाँ धेरै सरहरू एज अ डिएक्सन जोइन भइसकेपछि सफल हुनु भएको छैन र विफल हुनु भएको छ। किन भन्दा केही कुराहरू उहाँले फलो गर्नु भएको छैन। हामीले केही कुराहरू डिएक्सनका कुराहरू हामीले फलो गर्यो भने सफल बन्न सक्छौँ र दिल र दिमागदेखि र एउटा बहानाले होइन चाहनाले डिएक्सन गर्नु पऱ्यो नि सफल बन्नलाई। कसै सरको बहानाले कोही सरको कर्कामा गएर डिएक्सन आबद्ध त हुनुभयो, जोइन त हुनुभयो, तर टाइम भनेको हिजोकै टाइममा सदुपयोग गर्न सक्नु भएन। हिजोकै टाइम गर्लफ्रेन्डसँग, बोयफ्रेन्डसँग र युट्युबलाई टाइम दिनुभयो, डिएक्सनलाई टाइम दिनु भएन। सफल बन्न सक्नुहुन्छ डिएक्सनलाई टाइम नदिएपछि? सक्नुहुन्न। यदि तपाईँको भविष्य डिएक्सनले सुनिश्चित गर्छ भनेपछि पक्कै पनि सरहरूको डिएक्सनले, सरहरूको म्याडमहरूको डिएक्सनले चाहिँ सुनिश्चित गरेको छ भने पक्कै पनि तपाईँको डिएक्सनले चाहिँ एउटा भविष्य सुनिश्चित गर्न सक्छ। किनकि दिल र दिमागदेखि लाग्नु पर्यो, बहानाले होइन चाहनाले डिएक्सन गर्नु पर्यो। मेरो जस्तै तरिकाले चाहिँ म हिजोको दिनमा मेरो ग्रेड सर कतारमा हुनुहुन्छ, स्पोन्सर सर नेपालमा हुनुहुन्छ, तर म यो डिएक्सन खोज्दै आएको थिएँ। त्यो मेरै कारणले गर्दाखेरि म आज स्टेजसम्म मेरो अनुभव कुरा तपाईँहरूमा सेयरिङ गर्दैछु। किन डिएक्सनलाई मैले जति मेरो स्वास्थ्यलाई माया गर्छु नि त्यति नै म डिएक्सन कम्पनीलाई माया गर्छु, डिएक्सन प्रोडक्टलाई माया गर्छु। म यदि स्वास्थ्य बनाएको छ भने त मेरो पनि त स्वास्थ्य बनाउँछु नि डिएक्सन प्रोडक्टले। म त्यही कारणले डिएक्सन प्रोडक्ट खाएँ, त्यही कुराहरू सेयर गरेँ। हामीले गर्नुपर्ने के छ अरू? टाइम सदुपयोग गरौँ न, पोजिटिभ बनौँ। पोजिटिभ के हो त? पोजिटिभ बन्नै छैन यहाँ। डिएक्सनमा सबैभन्दा मेन पोइन्ट भनेको हामी पोजिटिभ बन्नु पर्यो, सकारात्मक सोच राख्नु पर्यो। सकारात्मक सोचले मात्रै हामी डिएक्सन सफल बन्न सक्छौँ। यदि सब सकारात्मक सोचै भएन भने चाहिँ हामी डिएक्सनमा कहिले पनि सफल बन्न सक्दैनौँ। सकारात्मक सोच राख्न सक्नु पर्यो, पोजिटिभ बन्नु पर्यो, लिडर बन्नु पर्यो। कोही सरहरूले कोही म्याडमहरूले चाहिँ डिएक्सन बारेमा चाहिँ कुराहरू हामीबाट बुझ्न खोज्नु पर्यो, उहाँलाई बुझाउन सक्नु पर्यो। हामीले चाहिँ आफ्नो मान्छेहरूलाई चाहिँ आफ्नो चाहिँ बिजनेस पार्टनर सरहरूलाई मात्रै हामीले फलो गर्छौँ, तर अरू सरहरूले चाहिँ फोन गर्यो भने चाहिँ हामीले चाहिँ वास्तै गर्दैनौँ। किन हामी पनि डिएक्सन सरहरूले हामीलाई पनि केही सरहरूले नयाँ सरहरूले हामीलाई फलो गर्नुहुन्छ, सर हामीलाई पनि बुझाइदिनु भनेर बुझाउनु पर्यो नि त। यदि हामी डिएक्सनको लिडर भएको छौँ, डिएक्सनमा आबद्ध भएको छौँ, डिएक्सन कम्पनीमा चाहिँ के सिस्टममा फलो गर्न चाहन्छौँ भनेपछि उहाँलाई पनि त एउटा सिस्टम सिकाउन जान्नु पर्यो, उहाँलाई पनि सिस्टम सिकाउनु, उहाँलाई पनि एउटा डिएक्सन सिस्टममा चाहिँ केही तिन पुस्ते भविष्य सुनिश्चित गर्न चाहनुहुन्छ कि हामी जस्तै। त्यसैले चाहिँ म के भन्छु भने यति राम्रो डिएक्सन प्रोडक्ट छ, डिएक्सन सिस्टम छ, हामी लगायत हामी जुन डिएक्सनमा आएको छौँ, हामीले एउटा डिएक्सन सिस्टम फलो गरेर तिन पुस्ते सिस्टम बनाएर गयौँ भनेपछि हाम्रो गरेको कामले गर्दाखेरि हाम्रो बालबच्चा र नाति पनातिले पनि त राम्रो भविष्य सुनिश्चित गर्न सक्छन् नि। त्यसैले म के भन्छु भनेपछि एउटा डिएक्सन एउटा गरिबको घरमा आगो बाल्ने सिस्टम छ। डिएक्सन सिस्टम गरिबको घरमा आगो बाल्ने सिस्टम बनाएको छ। डिएक्सन र प्रोडक्टले गर्दा सस्तै बनाउने सिस्टम बनाएको छ भनेपछि यति राम्रो सुनौलो अवसर अरू कहीँ पनि पाउन सक्नुहुँदैन। त्यसैले म के भन्छु भनेपछि तपाईँले एकचोटि डिएक्सन प्रोडक्ट खाएर हेर्नुहोस्, डिएक्सन सिस्टम र गरेर हेर्नुहोस्, तपाईँको भविष्य सुनिश्चित गर्छ भनेपछि पक्कै पनि तपाईँले एउटा सोच र विचारले चाहिँ डिएक्सन लाग्नुभयो भनेपछि तपाईँ अवश्य पनि सफल बन्न सक्नुहुनेछ। र म लास्टमा के भन्छु भने चाहिँ डिएक्सन गर्नुहोस्, दिल र दिमागले गर्नुहोस् र बाहनाले होइन चाहनाले डिएक्सन गर्नुहोस्। अब र टाइम छोटो भएको कारणले गर्दाखेरि म यहाँदेखि बिदा हुन चाहन्छु। केही गल्ती भए माफी माग्दै यो स्टेजदेखि नै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, गुड मर्निङ डिएक्सन।